Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 24,000 नागेको छ। गएको 23 घण्टामा मात्रै यसको संक्रमणबाट विश्वभर 27,088 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 24 घण्टामा 2788 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 24,070 पुगेको यो तथ्याङ्क बिहिबार बिहान 6:45 बजेसम्मको हो। कोरोना भाइरसका कारण विश्वभर हालसम्म 5,31,799 जना संक्रमित भएका छन्। संक्रमित मध्ये 1,23,932 जना उपचारपछि पूर्ण रूपमा निको भएका छन्। गएको 24 घण्टामा सबैभन्दा बढी स्पेनमा यसको संक्रमणबाट 718 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ यसको संक्रमणबाट 4365 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी इटालीमा एकै दिन 712 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म यहाँको संक्रमणबाट 8,215 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी फ्रान्समा 365, अमेरिकामा 266, जर्मनीमा 61, इरानमा 157, युकेमा 115 जनाले गएको 24 घण्टामा ज्यान गुमाएका छन्। छिमेकी देश भारतमा यसको संक्रमणबाट एकै दिन 8 जनाले ज्यान गुमाएका छन्। यो सँगै भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 20 पुगेको छ। त्यहाँ अहिलेसम्म 727 जना संक्रमित भेटिएका छन्। अर्को छिमेकी देश चीनमा भने गएको 24 घण्टामा 5 जनाले ज्यान गुमाएका छन्।